Hey guys, welcome back to our YouTube channel. I am Krishna and you are watching our YouTube channel Vacancy Announcements to him. साथीहरू, लोकसेवा आयोगको प्रदेश नम्बर 1 ले भ्याकेन्सी निकालेको छ। प्रदेश नम्बर 1 ले हैन आफ्नो विभिन्न स्थानीय तहको लागि विभिन्न पदहरूको लागि भ्याकेन्सी खुलाएको छ। कम्प्युटर अपरेटर हैन यस्तै धेरै पोस्टको लागि भ्याकेन्सी खुलाएको छ अनि धेरै सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। हजुरसित क्वालिफिकेसन छ भने यसमा अप्लाई गरेर जागिर खान सक्नुहुन्छ। यो एउटा सुवर्ण अवसर छ हैन। साथीहरू, भिडियो स्टार्ट गर्नु भन्दा पहिला हजुरसित एउटा रिक्वेस्ट छ। हजुरको लागि हामी धेरै मेहनत गर्छौँ, सो एउटा सानो लाइक गरेर हामीलाई अलि मोटिभेट गरिदिनु होला। अनि साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, अब टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ। हेर्न सक्नुहुन्छ, प्रदेश लोकसेवा आयोगले प्रदेश नम्बर 1 ले हैन विराटनगर नेपाल सूचना सञ्चार प्रविधि तथा प्रशासन शाखाले हैन स्थानीय सरकारी सेवाका विभिन्न सेवा समूहका प्राविधिक तर्फका पदहरूको आप र खुला तथा समावेशी प्रतियोगिता लिखित परीक्षाको विज्ञापन भनेर निकालेको छ हैन। जब भ्याकेन्सी निकालेको छ प्रदेश नम्बर 1 ले। यहाँ हेर्न सक्नुहुन्छ, प्रथम प्रकाशित मिति 2078 4 महिना 4 गते सोमबार रहेको छ। अनि भनेको छ स्थानीय सरकारी सेवातर्फको नम्र सेवा समूह, उपसमूह तथा तहका पदहरूमा आप र खुला तथा समावेशी पदहरूमा प्रतियोगिता परीक्षाद्वारा पदपूर्ति गर्नुभएकोले ध्यान बमोजिम योग्यता पुगेका उम्मेदवारहरूले दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेको उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली PSCONLINE.P1 हैन .gov.np मार्फत आवेदन दिनुपर्नेछ। प्रतियोगिता परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको रोजाइ प्राथमिकता क्रम अनुसार स्थानीय तह तोकी सिफारिस गर्नेछ। यसरी सिफारिस भएका उम्मेदवारहरूलाई सम्बन्धित स्थानीय तहले नै थायी नियुक्ति दिनेछ हैन। यसमा हजुरको जब फिक्स भयो भने थाहै हुन्छ। अनि सेवा शर्त र तलब अन्य सुविधा प्रचलित कानुन बमोजिम हुनेछ, हेर्न सक्नुहुन्छ। अनि क नम्बरमा यसको भ्याकेन्सीहरू हेर्न सक्नुहुन्छ। प्राविधिक भनेर भनेको छ, किसिम खुला छ, पद भनेको नायब प्राविधिक सहायक छ हैन। अनि सेवा कृषि अन्तर्गत पर्दछ, चौथो तह अन्तर्गत पर्छ। अनि जम्मा पद सङ्ख्या 27 जना माग गरेको छ। यो विभिन्न स्थानीय तहहरूमा हैन एक एकजनालाई माग गरेको छ। स्थानीय तहहरू हेर्न सक्नुहुन्छ, रोङ गाउँपालिका, हिमाल उदयपुर गाउँपालिका हैन, कठी नगरपालिका, यसरी कटारी नगरपालिका हैन, चौदण्डीगढ नगरपालिका उदयपुर हैन। यस्तै यहाँ यो यति स्थानीय तहको लागि भ्याकेन्सी पब्लिस गरेछ, एक एकजनालाई माग गरेको छ। त्यसपछि 2 नम्बरमा हेर्न सक्नुहुन्छ महिला हैन नायब प्राविधिक सहायक चौथो तह कृषि प्रसार एकजनालाई माग गरेको छ, छछर जोरपाटी गाउँपालिका धनकुटाको लागि हैन। त्यसपछि 3 नम्बरमा खुलामा हैन नायब पशु स्वास्थ्य प्राविधिक, अनि यसमा 32 जना माग गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ 32वटा स्थानीय तहमा 32 जनालाई माग गरेको छ। यहाँ स्थानीय तह भिडियो पज गरेर एकचोटि हेर्न सक्नुहुन्छ। अनि 4 नम्बरमा हेर्न सक्नुहुन्छ महिला नायब पशु स्वास्थ्य प्राविधिक 5 जनालाई माग गरेको छ, चौदण्डीगढ नगरपालिका उदयपुर, मोलुङ गाउँपालिका हैन ओखलढुङ्गा, यस्तै 5वटा स्थानीय तहमा एक एकजनालाई माग गरेको छ। अनि 5 नम्बरमा हेर्न सक्नुहुन्छ नायब पशु सेवा प्राविधिक, अनि यसमा पनि 27 जनालाई माग गरेको छ, 27वटा हैन, 27वटा स्थानीय तहमा 27 जनालाई माग गरेको छ। त्यसपछि 6 नम्बरमा हेर्न सक्नुहुन्छ नायब पशु सेवा प्राविधिक 4 हैन लापो एन डेडे 3 जनालाई माग गरेको छ, यसमा महिला माग गरेको छ, मोलुङ गाउँपालिका ओखलढुङ्गा र चयनपुर नगरपालिका सङ्खुवासभा, खादवारी नगरपालिका सङ्खुवासभा हैन। अनि 7 नम्बरमा खुलामा नायब प्राविधिक सहायकमा एकजनालाई माग गरेको छ, सिलिचोङ गाउँपालिका सङ्खुवासभामा। त्यसपछि 8 नम्बरमा खुला नायब प्राविधिक सहायक एग्रोनोमी भनेर एकजनालाई माग गरेको छ हैन। यहाँ यसको स्थानीय तहहरू हेर्न सक्नुहुन्छ, थोलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बु भनेर भनिएको छ। त्यसपछि महिला माग गरेको छ नायब प्राविधिक सहायक चौथो तह एग्रोनोमी भनेर एकजनालाई हैन, दिक्तेल रूपाकोट मझुवाघटी नगरपालिका खोटाङ हैन। त्यसपछि अमिन आप्रमा अमिन 4मा हैन इन्जिनियरिङ सेवातर्फ सर्वे एकजनालाई माग गरेको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि 12 नम्बरमा खुलामा हैन अमिन पदको लागि 10 जनालाई माग गरेको छ, हेर्न सक्नुहुन्छ 10वटा हैन। विराटनगर महापालिका मोरङमा 2वटा माग गरेको छ, नभए सबै स्थानीय तहहरूमा एक एकजनालाई माग गरेको छ। यस्तै 13 नम्बरमा महिला अमिन माग गरेको छ विराटनगर महानगरपालिका मोरङको लागि। त्यसपछि अर्को यहाँ 14 नम्बरमा हेर्न सक्नुहुन्छ अमिन आज भनेर भनेछ।
अमिन हैन एकजनालाई माग गरेको छ विराटनगर मोरङमा। त्यसपछि यहाँ 15 नम्बरमा खुला प्रतियोगिता प्राविधिक सहायक भनेछ, पाँचौँ तह अन्तर्गत पर्छ यो। अनि कृषि प्रचार हैन यसमा 27 जनालाई माग गरेको छ। यो 27वटा स्थानीय तहमा एक एकजनालाई माग गरेको छ, हेर्न सक्नुहुन्छ। कटारी नगरपालिका उदयपुर, उदयपुर गढी नगरपालिका उदयपुर, चौदण्डीगढी नगरपालिका उदयपुर, चिसङ्खुगढी गाउँपालिका ओखलढुङ्गा भनेर भनेछ हैन। यस्तै 16 नम्बरमा खुला भनेर माग खुला हैन पशु स्वास्थ्य प्राविधिक पदको लागि 29 जना माग गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ स्थानीय तहहरू, यी स्थानीय तहहरूमा माग गरेको छ। हजुरलाई जुन नजिक पर्छ हैन त्यसमा अप्लाई गरेर जागिर खान सक्नुहुन्छ। अनि 17 नम्बरमा साथीहरू भिडियो स्किप नगरिकन हेर्नुहोला हैन, भिडियो स्किप नगर्नु, नभए भिडियो यताउति गर्नुभयो भने हजुरले लाइक राम्ररी बुझ्न सक्नुहुन्न, सो हजुरलाई अप्ठ्यारो हुन्छ हैन। यसमा कसरी फर्म भर्ने त्यो पनि सिक्न सक्नुहुन्छ। अनि 17 नम्बरमा यस्तै खुलामा हैन पशु सेवा प्राविधिकको लागि 17 जनालाई माग गरेछ, 18 17 जनालाई हैन। यहाँ सबै स्थानीय तहहरू हेर्न सक्नुहुन्छ। एकचोटि मजाले हैन भिडियो पज गरेर एकचोटि सरर पढ्नुहोला अनि बुझ्नुहुन्छ। त्यसपछि 18 नम्बरमा खुला भनेर प्राविधिक सहायकको लागि बाली संरक्षण 2 जनालाई माग गरेको छ, एउटा रोङ गाउँपालिका इलाममा अनि सिलिचोङ गाउँपालिका सङ्खुवासभामा। त्यसपछि यस्तै 19 नम्बरमा खुलामा प्राविधिक सहायकको लागि 3 जनालाई माग गरेको छ, दिलकोट रुवाकोट मझुवा गढी नगरपालिका खोटाङ अनि सिरिजङ्गा गाउँपालिका ताप्लेजुङ अनि धुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बुमा हैन। अनि 20 नम्बरमा खुलामा प्राविधिक सहायक पदको लागि 3 जनालाई माग गरेको छ, यहाँ यसको यो हेर्न सक्नुहुन्छ। अनि यस्तै 21 नम्बरमा खुलामा प्राविधिक सहायकमा 1 जनाले माग गरेको छ, रोङ गाउँपालिका इलाममा। अनि 22 नम्बरमा खुला सर्वेक्षकको लागि 1 जनालाई माग गरेको छ, चरजोरपाटी गाउँपालिका धनकुटामा। यस्तै 23 नम्बरमा कम्प्युटर अपरेटर 13 जनालाई माग गरेको छ। यसमा कम्प्युटर अपरेटरको पनि खुलाएको छ हैन। कम्प्युटर अपरेटर खुलामा खुलाएको छ साकेला गाउँपालिका खोटाङ, दिप्रुङ चुइम गाउँपालिका खोटाङ, हल्दीबारी गाउँपालिका झापा। यहाँ हेर्न सक्नुहुन्छ यी 13 स्थानीय तहमा कम्प्युटर अपरेटरको लागि पनि खुलाएको छ, हेर्न सक्नुहुन्छ। 24 नम्बरमा प्राविधिक सहायक 5 शिक्षा प्रशासनमा हेर्न सक्नुहुन्छ, रोङ गाउँपालिका इलाम, कटारी नगरपालिका उदयपुर, दन्ते ढुङ्गा गाउँपालिका हैन। यहाँ यसको स्थानीय तहहरू हेर्न सक्नुहुन्छ। अनि त्यसपछि लिखित परीक्षाको कार्यक्रम हेर्न सक्नुहुन्छ साथीहरू, सेवा हैन अनि समूह पनि भनेछ, कृषि अनि तह भनेछ हैन। यहाँ यस्तै 1 नम्बरमा हेर्न सक्नुहुन्छ सेवा कृषि अनि समूह कृषि प्रचार तह 4 चौथो तह हैन। अनि पद नायब प्राविधिक सहायकको परीक्षा मिति भनेको 2078 5 को महिना 24 गते हुन्छ अनि दिन हजुरको 4 बजेतिर लगभग हुन्छ हैन। यस्तै सबै पदको लागि हेर्न सक्नु, इन्जिनियरिङ शिक्षा, यो सबै पद हैन, यो सबै यहाँ पदहरू दिएको छ। प्राविधिक सहायक, सर्वेक्षक अमिन, प्राविधिक सहायक, कम्प्युटर अपरेटर, अनि यहाँ इक्जामको डेट पनि दिएको छ, हजुरले यो गर्न सक्नुहुन्छ। अनि परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुन्छ हैन। अनि परीक्षा केन्द्र प्रदेश नम्बर 1 विराटनगर, परीक्षा दस्तुर सहायक स्तर चौथो खुलाको लागि रु 300 रुपियाँ र समावेशी समूहको लागि प्रति समूह रु थप 250 रुपियाँ हैन, 150 रुपियाँको दरले, र सहायक स्तर पाँचौँ तहको खुलाको लागि 400 रुपियाँ र समावेशी समूहको लागि प्रति समूह थप रु 200 रुपियाँ पेड गर्नुपर्ने हुन्छ। दरखास्त दिने अन्तिम मिति 2078 4 को महिना 24 गते र दोबर दस्तुर तिथि 2078 4 को महिना 29 गतेसम्म अप्लाई गर्न सक्नुहुन्छ। दरखास्त दस्तुर बुझाउने स्थान राष्ट्रिय वाणिज्य बैङ्क खाता नम्बर यतिमा हैन, नभए नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बरमा, कृषि ब्याङ्कको पनि छ हैन, यसमा पनि अप्लाई गर्न सक्नु वा कोड नम्बर यति दिएको छ, प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगर, राजस्व शीर्षक यति हैन मा दरखास्त दस्तुर बुझाएको सकल राजस्वको ब्याङ्क भाउचर प्रति स्थान गरी अपलोड गर्नुपर्ने छ भनेर भनेछ। उम्मेदवारको उमेर हेर्न सक्नुहुन्छ 2018 4 को महिना 24 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला र अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको कर्मचारी समायोजन स्थानीय ऐन 2075 बमोजिम प्रदेश नम्बर 1 मा समायोजन भएका प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा कर्मचारी र साबिकदेखि प्रदेश नम्बर 1 का स्थानीय तहका कार्यरत स्थायी कर्मचारीहरूले हकमा उमेरको हद लाग्ने छैन। साथै स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 78 अनुसार प्रदेश नम्बर 1 स्थानीय तह 2074 6 महिना 29 गते भन्दा अघि नियुक्त भएका अविच्छिन्न रूपमा कार्यरत कर्मचारीहरूको हकमा 2076 जेठ 15 गते लोकसेवा आयोग विज्ञापन समावेश भएका स्थानीय तह स्थायी र करार सेवा नियुक्ति कर्मचारीहरूलाई एक पटकका लागि उमेर हद लाग्ने छैन भनेर भनेको छ। अनि दरखास्त बुझाउने स्थान हेर्न सक्नुहुन्छ। दरखास्त लोकसेवा आयोगको अनलाइन दरखास्त प्रणाली psconline.p1.gov.np मा अनलाइन मार्फत दरखास्त पेश गर्नुपर्नेछ। साथीहरू, हजुरको कुनै ब्राउजर ओपन गरेर psconline.p1.gov.np on गर्नु होला हैन। त्यसमा गएर हजुरले अनलाइन अप्लाई गर्न सक्नुहुन्छ, घरमै बसी मोबाइलबाटै अप्लाई गर्न सक्नुहुन्छ। अनि पेश गर्नुपर्ने कागजातमा उम्मेदवारको नेपाली नागरिकता, न्यूनतम शैक्षिक योग्यता, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजात पत्र अपलोड गर्नुपर्नेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 77 अनुसार प्रदेश नम्बर 1 स्थानीय तह 2074 6 महिना 29 गते भन्दा बढी नियुक्ति भई अविच्छिन्न रूपमा कार्यरत कर्मचारीहरूले अनिवार्य रूपमा आफू कार्यरत रहेको विवरण सम्बन्धी स्थानीय तहबाट प्रमाणित गराई पेश गर्नुपर्ने छ भनेर भनेको छ। अनि दरखास्त उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्ने छ भनेर भनेको छ। अनि अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गर्नेछ भनेर भनेछ। अनि पदमा रही गर्नुपर्ने कामको विवरण स्थानीय सरकारी सेवाको कानुन बमोजिम तल भनेको सम्बन्धित स्थानीय तह तोके अनुसार हुन्छ। अनि आवश्यक न्यूनतम योग्यता हेर्न सक्नुहुन्छ साथीहरू। नायब प्राविधिक सहायक तह 4 कृषि सेवा र कृषि प्रचार समूहमा मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए तालिम प्राप्त वा कृषि विषयले टिटिएलसी उत्तीर्ण गरेको होइन। नायब पशु स्वास्थ्य प्राविधिक तह 4 कृषि सेवा भेटनरी समूह मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए पशु विज्ञान पशुपालन तालिम प्राप्त वा कृषि होइन विषय लिई टिएलसी उत्तीर्ण गरेको होइन। नायब पशु सेवा प्राविधिक तह 4 होइन यसकोमा मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी उत्तीर्ण गर्ने न्यूनतम 1 वर्ष जेटिए पशु विज्ञान पशुपालन पशु स्वास्थ्य तालिम प्राप्त वा कृषि पशुपालन पशु स्वास्थ्य विषय लिई टिटिएलसी उत्तीर्ण गरेको हुनुपर्छ भनेर भनेछ। अनि नायब प्राविधिक सहायक चौथो होइन कृषि सेवा बाली संरक्षणको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम वर्ष जेटिए कृषि यो होइन। त्यसपछि छ 5 नम्बरमा नायब प्राविधिक सहायक चौथो तह कृषि सेवा एग्रोनोमी समूह मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए कृषि विज्ञान तालिम प्राप्त वा कृषि विषय लिई टिएलसी उत्तीर्ण गरेको होइन। 6 नम्बरमा हेर्न सक्नुहुन्छ प्राविधिक सहायक चौथो कृषि सेवा मत्स्य समूहको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए कृषि वा पशु विज्ञान तालिम प्राप्त वा कृषि वा पशु विज्ञान विषय लिई टिएलसी उत्तीर्ण गरेको। अमिन तह 4 इन्जिनियरिङ सेवा सर्वे समूह मान्यता प्राप्त शिक्षा संस्थाबाट गणित विषय लिई एसएलसी वा सोसर उत्तीर्ण गरी सर्वे वा जियोमेटिक्स विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त भनेर भनेछ। प्राविधिक सहायक तह 5 कृषि सेवा कृषि प्रचार समूह मान्यता प्राप्त शिक्षा संस्थाबाट कृषि विज्ञान विषयले प्रवीणता प्रमाणपत्र आइएससी होइन एग्री उत्तीर्ण वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि विषयको diploma major in plant science उत्तीर्ण वा जेटिए कोर्स उत्तीर्ण गरी कृषि विज्ञानमा 1 वर्ष जेटिए कोर्स प्राविधिज्ञ प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै 9 नम्बरमा पशु स्वास्थ्य प्राविधिक तह 5 कृषि सेवा भेटनरी समूह मान्यता प्राप्त शिक्षक संस्थाबाट पशु विज्ञान विषयले प्रवीणता प्रमाणपत्र तह IS agree उत्तीर्ण वा एसएलसी वा एस गरी होइन पशु विज्ञान न्यूनतम 3 वर्षको अवधिको पशु विज्ञानमा डिप्लोमा उत्तीर्ण गरी वा पशु विज्ञान विषयमा जेटिए कोर्स उत्तीर्ण गरी पशु विज्ञान विषयमा 1 वर्ष जेटिए कोर्स उत्तीर्ण गरेको हुनुपर्छ। यस्तै 10 नम्बरमा हेर्न सक्नुहुन्छ, यस्तै 11 12 होइन, भिडियो पज गरेर एकचोटि मजाले पढ्नु होला। यस्तै 16 नम्बरमा हेर्न सक्नुहुन्छ कम्प्युटर अपरेटर तह 5 विविध सेवा, यसको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट कम्प्युटर विषयले प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरी मान्यता प्राप्त शिक्षा संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरी रजिस्टर संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर तालिम प्राप्त वा मान्यता प्राप्त शिक्षा संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरी विज्ञान वा प्रविधि मन्त्रालयबाट स्किल्ड म्यान पावरको लागि सञ्चालित 6 महिनाको कम्प्युटर तालिम प्राप्त भएको हुनुपर्छ भनेर भनेको छ। यस्तै 17 नम्बरमा प्राविधिक सहायक तह 5 शिक्षा सेवा शिक्षा प्रशासन समूह मान्यता प्राप्त शिक्षा संस्थाबाट शिक्षाशास्त्रमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ हैन। अनि यस्तै नोट यहाँ हेर्न सक्नुहुन्छ, ग्रेडिङ प्रणाली लागू भए पश्चात प्रवेशिका परीक्षा एसएलसी वा सोसर उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा जिपिए 2 भन्दा सोभन्दा माथि यो ग्रेड पोइन्ट प्राप्त गरेको र माध्यमिक शिक्षा परीक्षा एसएलसीई उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा कक्षा 11 12 प्रत्येक विषयमा सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम डी र सिजिपिए हैन 1.6 प्राप्त गरेकोले सम्बन्धित शैक्षिक योग्यता हासिल गरेको मान्य छ हैन। आन्तरिक प्रतियोगिताको लागि विशेष सूचना, यहाँ सूचना हेर्नुहोला, यो खास त्यति इम्पोर्टेन्ट छैन। अनि खुला तथा समावेशी परीक्षाको लागि सूचना हजुरले एकचोटि भिडियो पज गरेर पढ्नुहोला, त्यसपछि सबै कुरा बुझ्न सक्नुहुन्छ। अनि यसको द्रष्टव्य यहाँ हेर्न सक्नुहुन्छ, सबै कुरा यहीँ दिएको छ हैन। अनि यसको अनलाइन अप्लाई गर्नको लागि त्यहाँ यो वेबसाइट हेरिसक्नु नै भयो हैन। सो त्यो वेबसाइटको माध्यमले हजुरले अनलाइन अप्लाई गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यसको वेबसाइट दिएको छ psonline.p2 हैन gov.com। साथीहरू, आजको भिडियोमा यति नै। यो भिडियो हजुरलाई कस्तो लाग्यो? यो भिडियो हजुरलाई मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला, किनकि हामी हजुरको लागि एकदमै धेरै मेहनत गर्छौँ हैन। अनि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यसबाट हजुरले टाइम अनुसार कुनै पनि भ्याकेन्सी मिस गर्न सक्नुहुन्न। सो अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई, जय नेपाल, हजुरको दिन शुभ होस्।